सेवा अनि नमस्ते, तपाईहरुलाई स्वागत गर्न चाहे मेरो नयाँ भ्लगमा। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको भ्लग चाहिँ के को बारेमा भन्ने कुरा त हजुरहरूले अगाडिको छोटो क्लिप हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ खोटाङ जिल्लामा अवस्थित हलेसी महादेवको दर्शन गर्नको लागि काठमाडौँबाट यहाँसम्म आइपुगिसकेका छौँ। हलेसी मन्दिरको दर्शन विशेष गरी चाहिँ एकादशीको बेला लाग्ने गर्छ, सो त्यही भएर हामी पनि यहाँ आएका छौँ। अहिले चाहिँ म रक गार्डनमा बसेर हलेसी बजारको दृश्यहरू कैद गरिराखेको छु। चिसो हावाको झोक्कासँगै मैले डुब्न लागेको घामको पनि सिन लिएँ। यो हलेसी बजार। हामीले चाहिँ यहाँ तल एउटा होटलमा रुम बुक गरिसकेर हामी रक गार्डनमा आएका छौँ।
यसलाई नै रक गार्डन भन्थ्यो पहिले। कस्तो राम्रो त आज रमे, यहाँ पो राम्रो त। खतरा रहेछ त यो ठाउँ त।
महादेव थान आएको होइन घुम्नलाई?
हजुर, हामी चाहिँ अहिले रक गार्डनमा छौँ। यसले रक गार्डन भन्दा पहिलेको भन्दा अलिक धेरै डेभलप भएको छ यहाँ चाहिँ। यो तोरणहरू सबै टाँगेको छ यहाँ यताभरि।
राम्रो छ है।
हजुर, अहिले भर्खर घाम अस्ताउन लागेको छ यता चाहिँ घाम। अनि हामी चाहिँ यहाँ अझै पनि डुल्ने क्रम जारी छ हाम्रो दिदी र मेरो।
एकछिन उतासम्म डुल्छौँ, हामी घर आउँछौँ।
यो बस्ने थानको है। यसरी बस्दो रहेछ है दिदी, यसरी बस्दो रहेछ है यहाँभित्र त।
के लाने दिदी आउनु?
आज चाहिँ राम्रो निस्क्यो त दिदी, माथितिर घुम्नु। अहिले कति 7 बजीको होइन हाम्रो टिकट? चाहिँ दर्शन गरेर फर्किसक्यौँ।
हामी खाजा खानु कहाँ जाने हो?
खाजा कहीँ ठाउँ जस्तो छ देख्दिनँ।
खाजा साजा खान्छ गर्नु न, खाजा साजा खान्छौँ। अनि त्यसपछि अहिले कति बज्यो है?
6:30, 6:41 भएको देखेँ।
आयो भने कल गर्छ होला नि है?
धन्न पैसा भएको छ हराएन।
अहिले फोटो त राम्रो राम्रो निस्किरहेको छ त।
त्यो बहिनी चाहिँ गणेशले पो भन्छ त अन्तिममा भन्छ अचम्म
को कसले के के भन्छ भन्दा फर्स्टमा त उसलाई नै हो, गणेश नै हो फर्स्टमा त।
गणेश नै हो नि सुरुहरू भगवान्को त म पहिले अनि भन्छ होइन।
फर्स्टमा चाहिँ मैले थाहा थिएन नि त, हाम्रो गाउँको प्रायः छेत्री गाउँभित्र पर्छ नि त, अनि सिकाउँछ नि त। जहिले पनि पूजा गर्दा फर्स्टमा गणेशले गर्नुपर्छ, अनि त्यसपछि अरूले गर्छ।
त्यो पार्वती र शिवजीले के परिक्रमा गरेर फर्स्ट भएको अरे नि, त्यही भएर नि होइन, खोइ के त्यस्तै के छ नि त कथा त्यसको होइन, अनि यो गर्नुपर्छ अरे नि त भनेको सुनेको मैले पनि।
लास्टमा छ्या, यहाँ त नराम्रो छ।
खाजा केही त पाउँछ हौ, केही पाउँछ। कहाँ खाजा खानु?
हवस् त साथीहरू, हामीले हलेसीको दर्शन पनि सकिसक्यौँ अनि हामी काठमाडौँ पनि फर्किसक्यौँ। अहिले चाहिँ हामी आधा बाटोमा छौँ। हाम्रो बस चाहिँ चार्जिङवाला हो नि त, सो त्यही भएर अहिले यो गाडी चार्ज हुन 1 घन्टा लाग्छ अरे। अनि चार्जमा लगाएर खाजा नास्ताहरू खाएर हामी यहाँ बाहिर बसिराखेका छौँ। सो यसै क्रममा मैले भिडियो लिइहालेँ पनि। अब चाहिँ हामी काठमाडौँमा भेट्छौँ है त, बाई।